नमस्कार, आज चाहिँ मैले 2080 सेट ए क्वेसन नम्बर 21 सल्भ गर्न गएको छु। यसमा चाहिँ हामीले क्यास फ्लो स्टेटमेन्ट निकाल्नुपर्ने हुन्छ। यो चाहिँ डाइरेक्ट मेटेरियलबाट भनेको छ। अब यसमा चाहिँ हामीले एबिसी गरेर निकाल्नुपर्ने हुन्छ। सुरुमा चाहिँ एमा चाहिँ cash flow from operating activities आउँछ। त्योभित्र पनि क्यास कलेक्सन फ्रम डेप्टर्स भयो, त्यस्तै क्रेडिटर्स भयो, इम्प्लोइमेन्ट भयो हैन, अरू के के दिएको छ, अब इन्कम स्टेटमेन्टमा अब के के आउँछ त्यो आउने भयो। अरू एमा त्यो भयो, बीमा आउने भयो cash flow from invested activities आउँछ। अनि त्यस्तै सीमा आउँछ cash flow from financial activities आउँछ। त्यो सबै जोडेर जति आउँछ त्यो चाहिँ हाम्रो चेन्जेस क्यास हुने भयो। त्यसमा यो दिएको हुन्छ हामीलाई, जस्तै यहाँमा दिएको छ यो क्यास भनेर दियो, यो क्वेसन छ। योमा चाहिँ हामीलाई क्यास ब्यालेन्स भनेर दिएको छ। यो जोड्ने भयो, यो जोडेर यति आउनुभयो, त्यो आयो भने चाहिँ हाम्रो सही आन्सर छ भन्ने बुझिन्छ। अब क्वेसनतर्फ नै लागौँ है। सुरुमा क्वेसनै बनाऊँ, त्यसपछि बुझिहालिन्छ। यो चाहिँ सजिलो आउँछ, 21 नम्बरमा आउँछ, 8 मार्क्सको हो यो चाहिँ। यो बुझ्यो भने 8 मार्क्स आउँछ। ल क्वेसन यतै छ, देख्न सक्नुहुन्छ। यो चाहिँ म बुक अब पर राख्छु। अस्मिताको बुक छ, यो चाहिँ 206 पृष्ठमा आएको छ। अब क्वेसन बनाऊँ। सुरुमा चाहिँ cash flow from operating activities आउँछ। एमा लेखौँ, From cash flow from operating activities, operating एक्टिभिटिजमा अब यो भयो। त्यसपछि ए हालौँ। अब देखिएको छ कि छैन, यो ए भयो ल है, ए भयो। यसमा आउँछ अब हाम्रो क्यास कलेक्सन फ्रम डेप्टर्स आउँछ। सुरुमा चाहिँ क्यास कलेक्सन फ्रम डेप्टर्स देखिएकै होला नि लेखेको चाहिँ डेप्टर्स। अब डेप्टर्स भयो। यसमा चाहिँ सुरुमा अब के के आउँछ यो हेरौँ। अनि सुरुमा चाहिँ सेल्स आउँछ, सेल्स चाहिँ प्लस हुन्छ। अनि त्यस्तै यो चाहिँ सेल्स आइहाल्यो। त्यसपछि डेप्टर्स भने हामीले त्यो आउने भयो। यसमा आउने भनेको दुईवटा मात्रै हो, त्यति मात्रै आउँछ है। अब यो चाहिँ प्लस हुन्छ। अनि यो एसिडमा बढ्यो भने चाहिँ माइनस हुन्छ, एसिडमा बढ्यो भने माइनस हुन्छ, घट्यो भने प्लस हुन्छ। त्यस्तै ल्याबिलिटिजमा घट्यो भने माइनस हुन्छ, बढ्यो भने प्लस हुन्छ। ल्याबिलिटिजमा सुल्टो सम्बन्ध हुन्छ ल्याबिलिटीसँग र एसिडसँग चाहिँ उल्टो सम्बन्ध हुन्छ है। अब यसमा के भएको छ चाहिँ डेप्टर्स 45,000बाट एक वर्षमा 4500 थियो, अर्को वर्ष चाहिँ 3,000 भयो भने 1,500ले माइनस भयो, माइनस भयो भने यो प्लस हुन्छ, त यो प्लस हुने भयो। सुरुमा सेल्स लेखौँ। सेल्स हाम्रो कति छ, 18,000, 18,000 सेल्स भयो। सेल्समा अब यो चाहिँ यो डिक्रिज भयो, इन्क्रिज भएन। इन्क्रिज भन्यो बढ्यो भनेपछि इन्क्रिज हुन्छ, घट्यो भने डिक्रिज हुन्छ, डिक्रिज हुन्छ। अन्त यो चाहिँ घट्यो त डिक्रिज हुन्छ है, Decrease in debtors, decrease in debtors. यो चाहिँ कतिले हो, 1,500ले, 1,500, यो पनि प्लस भयो। त अब यसलाई एड गरौँ, यो चाहिँ भयो 19,500 भयो, 19,500। ए सकियो यो है, म अलिक पर गर्छु। ए सक्यो। अब बी आयो। बीमा चाहिँ हाम्रो क्यास पेड टु क्रेडिट हुन्छ, यो याद गर्नु पर्यो। यो चाहिँ हामीलाई आफैले लेख्नुपर्ने हुन्छ। यो चाहिँ के हो, cash paid to creditors, creditors. यो क्रेडिटर्सभित्र अब आउने भयो, यसमा कस्ट अफ गुड सोल्ड आउँछ। यो चाहिँ माइनस हुन्छ, कहिले पनि cost of good sold minus हुन्छ।
त्यस्तै अरू के आउँछ? क्रेडिटर्स भने त क्रेडिटर्स आउने भयो। क्रेडिटर्स, यहाँ क्रेडिटर्स, यो क्रेडिटर्स आउने भयो। यो चाहिँ इन्क्रिज भएको छ। इन्क्रिज भयो भने यो प्लस हुने भयो। यो चाहिँ 1200ले प्लस भयो, यो प्लस हुने भयो यो। त्यसपछि अरू के आउँछ? स्टक आउँछ, यो क्लोजिङ स्टक आउँछ। यो चाहिँ हाम्रो इन्क्रिज भयो। इन्क्रिज भयो भने यो माइनस हुन्छ। यो माइनस भयो, यो माइनस भयो, यो प्लस हुने भयो है। अब लेखौँ के छ? Cost of good sold, cost of good sold, cost of good sold चाहिँ कतिले माइनस भयो हाम्रो? 7800ले, 7800ले माइनस भयो। यो चाहिँ माइनस भयो। अरू इन्क्रिज भयो credit, increase in credit, credit चाहिँ इन्क्रिज भयो 1200ले। यस्तै इन्क्रिज भएछ। यो चाहिँ ल्याबिलिटिजमा हुनाले यो प्लसै रहने भयो। यो चाहिँ माइनस भयो, यो माइनस भयो। इन्क्रिज इन क्रेडिटर्स आइहाल्यो। क्लोजिङ स्टक के हो? क्लोजिङ स्टक त्यो है। यो क्लोजिङ स्टक, क्लोजिङ स्टक चाहिँ 1500ले माइनस भयो। अब यसलाई एड गरौँ, जोडौँ। यो चाहिँ 1200 प्लसको माइनस 7800 माइनस 1500, यो चाहिँ 8100 माइनस भयो, 8100 माइनस है। यो बीमा सकियो। अब सी आयो। सीमा आउँछ cash paid to employees. अब यसमा चाहिँ इम्प्लोइजमा आउने भनेको एक्सपेन्सेसहरू आउँछ है। योमा आउने भने ल है, यहाँमा एक्सपेन्सेसहरू आउँछ, एक्सपेन्सेसहरू आउने गर्छ। एक्सपेन्सेसमा अपरेटिङ एक्सपेन्सेस छ, अरू चाहिँ केही छैन। यो चाहिँ 3000 भनेको छ। 3000मा इन्क्लुडिङ डिप्रिसिएसन छ है। यो चाहिँ डिप्रिसिएसन भन्दा चाहिँ 1000 यो छ, 1000, 3000बाट 1000 माइनस हुन्छ है यहाँमा चाहिँ। अरू केही आउने छैन, यो मात्रै हो। म यसलाई लेखौँ अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस 3000 माइनस 1000 गर्दा चाहिँ 2000 भयो। 2000 अब यहाँ नलेखेर यतै लेखौँ, अब एउटा मात्रै छ, यो भइहाल्यो। ल यो चाहिँ यो माइनस हुन्छ है, यो माइनस, यो माइनस। अब डीमा आउँछ हाम्रो के छ यहाँमा, के दिएको छ त्यो आइहाल्यो। अरू के छ यहाँमा? यो आउँछ income tax paid, income tax paid आउँछ है। अब लेखौँ, पेड भन्दा चाहिँ यो पनि माइनसै हुन्छ। डीमा आउने भयो क्यास पेड। देखिएको छ कि छैन तिमीहरूको? एकछिन ल, अब देखिन्छ, राम्रोसँग देखिन्छ। अब डीमा चाहिँ आउने भयो हाम्रो cash paid to income tax आउँछ। Cash paid to income tax. अब यो चाहिँ इन्कम ट्याक्स हाम्रो कति छ? 1200, 1200 यहाँ राखौँ, यो पनि माइनसै हो। अब डीमा यो भयो। अब यति मात्रै हो, डीसम्म मात्रै छ, एको यो एको सकियो। अब लेखौँ total cash flow from operating activities, operating activities. अब यसलाई सबै एड गरौँ। एक 19,500, यो चाहिँ प्लसको, अरू माइनस 8,100 माइनस 2,000 माइनस 1,200, यति गर्दा चाहिँ 8,200, 8,200 आयो ए को है। यसलाई अब ए अरू मानेको छौँ त यसलाई ए नै मानौँ, एक मानौँ यसलाई। अब दुईमा आउँछ हाम्रो क्यास फ्लो, देखियो होला दुईमा है, अब देखिन्छ राम्रोसँग। क्यास फ्लो दुई हो नि, cash flow from investing activities आउँछ। एक्टिभिटिज। अब यसमा आउने भनेको यहाँमा चाहिँ पर्चेज र सोल्ड गरेको आउँछ। यहाँमा पर्चेज मात्रै छ, यो मात्रै आउँछ, यति मात्रै हो यहाँमा आउने। यो 7,000, यो 7,000, यति मात्रै। पर्चेज भन्ने त पर्चेज भन्दा माइनस हुने भयो, यो माइनसमा आउँछ। अब लेखौँ टोटल क्यास फ्लो, यही लेख्ने हो है, flow from investing activities, investing activities. यो चाहिँ 7,000 यता लेखाउँ, 7,000 माइनस 7,000 है। दुईको सकियो। अब तिनको चाहिँ यता बनाऊ। अब तिनको खालि बुझ्नलाई म यसरी लेखिदिन्छु हैन। अब लाइन साइन यही भइहाल्यो। पर्टिकुलर अमाउन्ट र अर्को अमाउन्ट यता लेखौँ। है, यो भयो। अब तिनमा आउँछ हाम्रो cash flow from financing activities. यो भित्र आउँछ। अब यो भित्र एउटा चाहिँ यो आउने भयो हाम्रो, यो आउँछ। यसमा चाहिँ डिभिडेन्ड पेड भनेको छ हामीलाई 3,000, पेड भन्दा यो माइनस हुने भयो, यो माइनसमा भयो डिभिडेन्ड पेड। अरू चाहिँ सेयर क्यापिटल, क्यापिटल चाहिँ इन्क्रिज भयो हाम्रो, कतिले इन्क्रिज भयो? 3,000ले, 3,000ले इन्क्रिज भयो। अनि सेयर अरू के छ? सेयर प्रिमियम, सेयर प्रिमियमलाई हाम्रो इन्क्रिज नै भयो 300ले। अरू डिभेन्चर छ, डिभेन्चर चाहिँ माइनस भएको छ, यो चाहिँ 3,000, यहाँ चाहिँ कति पनि दिएको छैन। यति मात्रै हो। अनि यो चार आउने भयो यहाँ। अब लेखौँ, सुरुमा आउने भयो हाम्रो issue for share, issue of share, share कति छ हाम्रो? 3,000ले इन्क्रिज भएको थियो नि, 3,000 त्यो भयो। र रिडिमेबल अफ डिभेन्चर, रिडिम्सन है, रिडिमेबल होइन कि रिडिम्सन, रिडिम्सन अफ डिभिडेन्ड के हो यो? डेप्टर्स 3,000, 3,000 यो माइनस भयो। अर्को increase in share premium, increase भयो, प्रिमियम इन्क्रिज भयो कि के हो? सेयर प्रिमियम चाहिँ इन्क्रिज हो 300ले, 300ले। अरू यहाँमा 300ले इन्क्रिज भयो भन्दा यो भयो। अनि अरू के छ यहाँमा आउने? डिभिडेन्ड पेड, डिभिडेन्ड पेड डिभिडेन्ड पेड चाहिँ कति छ? 3000 माइनस हुन्छ यो चाहिँ। अब यति नै भयो। अब यसलाई यहाँ त टोटल लेखौँ है। Total cash flow from financing activities। अब यो चाहिँ 3000 प्लस माइनस 3000 भन्दा जिरो भइहाल्यो हैन, प्लस 3300 माइनस 3000 गर्दा यो चाहिँ 27,000, 2700 माइनसमा भयो, 2700 है। अब यो चाहिँ 2700 आयो। अब लेखौँ net changes in cash, changes in cash, net changes in cash है। नेट चेन्जेस इन क्यास गर्दा अब यो 3 भयो हैन, 3 2 1 जोड्नु पर्यो। 1 मा हाम्रो कति आएछ? प्लसमा आएछ 8200 प्लस छ, 200 प्लस, अनि 2 मा चाहिँ माइनस 7000, अनि यहाँ भयो 2700 हो कि 27,000, 2700 होला, 2700 है, 27,000 लेखिएछ, 2700, अनि 2700 भयो। यो चाहिँ 1500 माइनस 1500 आयो, माइनस 1500, माइनस 1500 है, यो चाहिँ माइनस 1500 भयो। अब माइनस 1500 त्यो भयो, माइनस 1500। अब सेयर ब्यालेन्स, यो क्यास ब्यालेन्स कति छ यो लेख्नु पर्यो। ओपनिङ एड गरौँ, ओपनिङ क्यास चाहिँ 3000 दियो हामीलाई, यो 3000 र योमा अब यो अब यो चाहिँ माइनस यो प्लस, यो यहाँबाट यो घट्ने भयो, यो प्लसबाट यो माइनस घट्दा 1500 प्लसको भयो, 1500 प्लस भयो। अब यो चाहिँ हुने भयो हाम्रो क्लोजिङ क्यास, क्लोजिङ क्यास यति आयो, यही आन्सर हुने भयो हाम्रो है। अबको आन्सरमा हेरौँ, आन्सरमा सही भइहाल्यो हाम्रो। ए को चाहिँ यति आएको थियो, दोस्रो 7000 अनि 200, 2700 यो आयो है। यति नै हाम्रो आन्सर भयो। यति गऱ्यो भने 8 मार्क्स आइहाल्छ है। कृपया भिडियोमा लाइक सब्सक्राइब गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भिडियोलाई। यस्तै भिडियो लिएर अझ म आउनेछु। यो मोडेल पुरै सल्भ गर्नेछु म एकाउन्टको। धन्यवाद।